बाले अर्को कान्छी आमा।
आमा पनि बा, बा पनि बा।
वाह वाह वाह।
नेपाली फिल्ममा कि हाँसो कि आँसु बगिरहेको छ। जुन फिल्ममा यी दुई तत्त्वको बलियो र अर्थपूर्ण मिश्रण हुन्छ, ती फिल्मले दर्शक नपाउने कुरै आउँदैन। छक्का पन्जा, कबड्डी र नाइ नभन्नु ल श्रेय त्यसका गतिला उदाहरण हुन्। अब यस्तै उदाहरण बन्ने बाटो छ फिल्म महापुरुष। हाँसो र आँसु बलियो जगमा उभिएको यो फिल्मले यति बेला दर्शकलाई रिझाइरहेको छ। एकल पिताको एक्लोपन र सन्तानका लागि गरिने त्याग समर्पणको कथामाथि निर्माण भएको फिल्मले दर्शकको दिनदेखि दर्शकले अपत्यारिलो भिड हलमा तानेको छ। फिल्म हेर्ने 80-90 वर्षका वृद्ध वृद्धाहरू लौरो र सन्तानको सहारामा हल पुगिरहेका छन्। नेपाली फिल्ममा यस्तो दृश्य विरलै देख्न पाइन्छ। हिन्दी र अङ्ग्रेजी फिल्म रुचाउने तन्नेरी पुस्तालाई पनि फिल्मले हल तानेको छ। प्रदर्शनको पहिलो दिनदेखि तेस्रो दिनसम्म सार्वजनिक बिदा पर्दा फिल्मलाई लोटरी नै पर्यो। 3 दिनको बिदामा फिल्मले 3 करोड 38 लाख, पहिलो दिन 1 करोड, दोस्रो दिन 1.5 करोड, तेस्रो दिन 88 लाख कमाएको छ। सोमबारको व्यापार केही खस्किए पनि देशभरका मल्टिप्लेक्स र सिङ्गल स्क्रिनमा दर्शक अकुपेन्सी 60% सम्म छ। बिना यो अकुपेन्सी सुखद हो। समीक्षकबाट मिश्रित प्रतिक्रिया पाएको फिल्मलाई दर्शकले भने मास्टरपिस भनेका छन्। आमा बुवा गुमाएका सन्तानहरू फिल्म हेरेर भावुक हुँदै निस्किएका छन् भने अन्यलाई पनि फिल्मले उत्तिकै छोएको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा धेरै दर्शकले महापुरुषलाई महाफिल्मको समेत संज्ञा दिएका छन्। योभन्दा शक्तिशाली वर्ड अफ माउथ फिल्मका लागि अरू हुन सक्दैन। नेपाली समाजभित्रको एउटा गम्भीर विषयवस्तु, सरल र कसिलो प्रस्तुति, मनछुने र चोटिलो संवाद, हरेक कलाकारको उम्दा अभियानले दर्शकलाई फिल्मले हलमा बाँधेर राख्न मात्र सफल छैन, हाँस्दा हाँस्दै रुवाएको छ अनि रुँदा रुँदै हँसाएको छ। दर्शकबाट मिलेको उम्दा प्रतिक्रिया र व्यापारिक रिपोर्ट हेर्दा महापुरुष बक्स अफिसमा महायात्रा गर्न सक्ने सम्भावना देखिन्छ। व्यापारमा ठुलो गिरावट नआए फिल्मले पहिलो हप्तामै लगानी उठाएर हिटतर्फ पाइला अगाडि बढाउन सक्नेछ। प्रदीप भट्टराई निर्देशक फिल्मका मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गौरी मल्ल, राजाराम पौडेल, अरुण छेत्री, अञ्जना राईली, रविन्द्र सिंह बानिया, शिखा तामाङ, कोपिला थापा, सिरु विष्ट, कविता श्रेष्ठ, नरेन्द्र कंसाकार, सबिन बास्तोला, नरेश पौडेल लगायतको यस फिल्ममा अभिनय रहेको छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले नेपाल टप अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला। धन्यवाद।
बा त्यस्तो होइन, यो चाहिँ त्यस्तो।